ती आकारविहीन पानीका बुँद हुन्, पानीहरूलाई नकराऊ। आँखामा भोक लाग्छ नानीहरूको, नानीहरूलाई नकराऊ। आँखामा भोक लाग्छ नानीहरूको, नानीहरूलाई नकराऊ। ती आकारविहीन पानीका बुँद हुन्, पानीहरूलाई नकराऊ। तिमी आफै हजार हौ, कसले सम्मान गर्ला नगर्ला नसम्झ। तिमी आफै हजार हौ, कसैले सम्मान गर्ला नगर्ला नसम्झ। मुख नलाग यसरी चारानी आठानीहरूलाई नकराऊ। आँखामा भोक लाग्छ नानीहरूको, नानीहरूलाई नकराऊ। मलाई फेरि पनि भिजाउनु छ, सुकाइदेऊ चुपचाप भोलि। मलाई फेरि पनि भिजाउनु छ, सुकाइदेऊ चुपचाप भोलि। ए घाम तिमी मैले भिजाएका सिरानीहरूलाई नकराऊ। ती आकारविहीन पानीका बुँद हुन्, पानीहरूलाई नकराऊ। आँखामा भोक लाग्छ नानीहरूको, नानीहरूलाई नकराऊ। गजलकार लोकेन्द्र बन्जाराका गजलका शेर सँगसँगै यो अनलाइन महफिलको झापा विशेष 9 श्रृङ्खलाको उठान गरेको छु। नमस्कार, म बाबु त्रिपाठी यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। यतिखेर हामी लकडाउनमा छौँ। लकडाउनको पालना गरिदिनु हुन हामी सबैमा हार्दिक अनुरोध गर्दछौँ। हामी घरभित्र बसिदिउँ, हाम्रा लागि घर बाहिर बस्नुहुने धेरै हुनुहुन्छ। यो कोरोना कहरमा फ्रन्टलाइनमा बसेर कार्य गर्नुहुने ती तमाम आत्मीयजन प्रियजनहरूमा हामी सेतो पर्दा र महफिलको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछौँ, आभार व्यक्त गर्दछौँ। सेतो पर्दा मार्फत महफिल हेर्नुहुने संसारभरका प्रियजनहरूमा हामी आभार व्यक्त गर्दछौँ। के बिझाउँछ के बिझाउँछ कतिखेर पत्तो हुँदैन। के बिझाउँछ के बिझाउँछ कतिखेर पत्तो हुँदैन। आँखाको नानीलाई आँखाभित्रै बसेर पत्तो हुँदैन। आँखाको नानीलाई आँखाभित्रै बसेर पत्तो हुँदैन। पैतालाले गलैँचा टेकेपछि देखिन्छ मेरो औकात। पैतालाले गलैँचा टेकेपछि देखिन्छ मेरो औकात। म नाथे चप्पल छोडिन्छु कहाँनेर पत्तो हुँदैन। आँखाको नानीलाई आँखाभित्रै बसेर पत्तो हुँदैन। लोकेन्द्र बन्जाराका गजलका शेरहरू मैले यहाँ बोलेँ। लोकेन्द्र बन्जाराको 2062मा आँखाभरि सपना र 72मा जैतुन गजल सङ्ग्रह प्रकाशित छ। झापाको दमकमा बसेर आफ्नो सिर्जना कर्म जीवन कर्ममा अभ्यस्त लोकेन्द्र बन्जारालाई यो झापा विशेष महफिलमा म हार्दिक स्वागत गर्दछु। गुरु, स्वागत छ तपाईँलाई महफिलमा।
लाइभ हेरेर बसिरहनु हुने तपाईँ गजल प्रेमीहरूलाई पनि म हार्दिक नमस्ते गर्न चाहन्छु।
यहाँ सिरानी नभिजाई रात बिताउनलाई, यहाँ सिरानी नभिजाई रात बिताउनलाई तिम्रो कस्तो आदत बस्यो म निदाउनलाई। खडेरी लागोस् कि भोकमरी चलोस् ठिकै छ, खडेरी लागोस् कि भोकमरी चलोस् ठिकै छ, कुवा कहाँ भागेको छ र प्यास मेटाउनलाई। यहाँ सिरानी नभिजाई रात बिताउनलाई तिम्रो कस्तो आदत बस्यो म निदाउनलाई। कल्पना आचार्यका गजलका शेरहरू बोले। झापामा बसेर नेपाली गजलको लागि कल्पना आचार्यले दिनुभएको समय असाध्यै महत्त्वपूर्ण छ। यो झापा विशेष महफिलमा म कल्पना आचार्यलाई हार्दिक स्वागत गर्दछु। कल्पनाजी, हार्दिक स्वागत छ महफिलमा।
नमस्कार, अनलाइन हेरेर बस्नुहुने सम्पूर्णमा विशेष धन्यवाद यहाँलाई अनि राज सरलाई यहाँसम्म उभ्याउने कोसिस गरिदिनु।
कसरी पाल्नु परिवार आकाशे पानीको भरमा, कसरी पाल्नु परिवार आकाशे पानीको भरमा, यो सम्झेर छोरो उड्यो राहदानीको भरमा। कसरी पाल्नु परिवार आकाशे पानीको भरमा, यो सम्झेर छोरो उड्यो राहदानीको भरमा। एक साधुराम मखमल ओछ्याउँछ र ओढ्छ, एक साधुराम मखमल ओछ्याउँछ र ओढ्छ, अर्को साधुराम बाँचेको छ खरानीको भरमा। एक साधुराम मखमल ओछ्याउँछ र ओढ्छ, अर्को साधुराम बाँचेको छ खरानीको भरमा। यो सम्झेर छोरो उड्यो राहदानीको भरमा। सत्यता र मानवता छ भने मेरो गाउँमा छ। फेर सुन्नुहोला, सत्यता र मानवता छ भने मेरो गाउँमा छ, कि गाउँ बसेको छ बाआमा र नानीको भरमा। कसरी पाल्नु परिवार आकाशे पानीको भरमा। कृष्ण काश्यपका गजलका शेरहरू मैले बोलेँ। झापामा बसेर नेपाली गजलको लागि कृष्णले दिनुभएको समय असाध्यै महत्त्वपूर्ण छ। यो झापा विशेष महफिलमा म कृष्ण काश्यपलाई हार्दिक स्वागत गर्दछु। गुरु, स्वागत छ तपाईँलाई यो अनलाइन महफिलमा।
धन्यवाद, नमस्कार।
महफिलको 10औं श्रृङ्खला हामी जेठ 8 गते बिहिबार बस्नेछौँ। बिहिबारको श्रृङ्खलामा हामी सिन्धुलीबाट वरुण लामिछाने, दाङबाट हिमाल ओली र मकवानपुरबाट ठाकुर चुरेलाई सुन्नेछौँ। यो श्रृङ्खला झापा विशेष श्रृङ्खला। गुरु लोकेन्द्र गुरु, के कसो छ, समय कसरी बितिरहेको छ?
हजुर,
अलिकति बताइदिउँ के छ अवस्था, गर्मी निकै छ जस्तो देखिन्छ।
हेर्नु न, यो गर्मी त हेर्दै गर्मी छ, झापा पर्यो, गर्मी त भइहाल्छ। अर्को कुरा चाहिँ लकडाउन छ, यो संसारभरि नै होला, अमेरिका बाहेक।
एकदमै
अनि यो लकडाउनमा चाहिँ यो दुनियाँ मरेको देखेर यो मन अशान्त हुँदो रहेछ। लेखाइ चाहिँ छैन, पुराना केही कुराहरूलाई चाहिँ रिराइट चाहिँ गर्दैछु।
कल्पनाजी के छ, कसरी छ समय अहिले बितिरहेको, यसो अलिकति छोटकरी बताइदिनुहोस् त।
समय अहिलेको त घरमै बस्ने हो, बाहिर निस्किन डर मर्दो छ। घरमै बस्ने, बनाउने, खाने, पढ्ने, लेख्नेमा खासै मन गएको छैन हजुर।
एकदमै
त्रासै त्रास छ मनमा।
त्रास छ। कृष्ण गुरु के छ, कसरी समय बितिरहेको छ अलिकति बताइदिनुहोस् हाम्रा प्रियजनहरूलाई।
मेरो चाहिँ विशेष घरमा पनि र म चाहिँ अब अन ड्युटी भनौँ न, जतिखेर आवश्यक पऱ्यो अफिस जानुपर्छ। मेरो ड्युटी त्यस्तै खालको भएको हुनाले घर अफिस र विशेष अब सतर्कता अप्नाएर बसिएको छ भनौँ न।
एकदमै गुरु। लोकेन्द्र गुरुबाट म सुरु गर्छु गुरु है, दुईटा गजल तपाईँबाट यो पहिलो चरणमा।
हुन्छ, ओके। यो भर्चुअल अनलाइन महफिल हेरेर बस्ने फेरि तपाईँहरूलाई एकचोटि स्वागत छ। म आज केही नयाँ गजलहरू सुनाउँछु, कृपया सुनिदिनु होला। धेरै बोल्न मलाई आउँदैन, मलाई रुचाउने, मलाई मन पराउने तपाईँ सम्पूर्ण गजलकारहरूलाई हार्दिक धन्यवाद।
एकदम एकदम धेरै
यो मेरो पहिलो गजल, एकदमै नयाँ गजल। यो गजल मैले बाबु त्रिपाठी बाहेक कसैलाई सुनाएको थिइनँ। छँदा खाँदाको जिन्दगी यतिसम्म बन्यो पेन्डुलम हेर न, छँदा खाँदाको जिन्दगी यतिसम्म बन्यो पेन्डुलम हेर न, छँदा खाँदाको जिन्दगी यतिसम्म बन्यो पेन्डुलम हेर न, ब्याज तिर्नलाई पनि ब्याजमै खोज्दैछु रकम हेर न।
राम्रो राम्रो मतलब राम्रो उठान गुरु।
छँदा खाँदाको जिन्दगी यतिसम्म बन्यो पेन्डुलम हेर न, ब्याज तिर्नलाई पनि खोज्दैछु ब्याजमै रकम हेर न। मलाई लिन तपाईँ स्कुल नआउनु भनेको छ छोराले, मलाई लिन तपाईँ स्कुल नआउनु भनेको छ छोराले, मलाई लिन तपाईँ स्कुल नआउनु भनेको छ छोराले। यो मेरो बाबा हो भन्न पनि लाग्दो होला सरम हेर न, ब्याज तिर्नलाई पनि ब्याजमै खोज्दैछु रकम हेर न। मलाई पनि हिउँमा खेल्ने रहर थियो, मलाई पनि हिउँमा खेल्ने रहर थियो, मलाई पनि हिउँमा खेल्ने रहर थियो, ध्वाँसे बन्ने कहाँ थियो।
मलाई पनि हिउँमा खेल्ने रहर थियो।
मलाई पनि हिउँमा खेल्ने रहर थियो, ध्वाँसे बन्ने कहाँ थियो। मलाई पनि हिउँमा खेल्ने रहर थियो, ध्वाँसे बन्ने कहाँ थियो। तर उदान परेछु म आफ्नो त सधैँ आगोमै कदम हेर न,
क्या बात है, क्या बात, सुन,
ब्याज तिर्नलाई पनि ब्याजमै खोज्दैछु रकम हेर न। यो शेर सुन्नुहोस्, यो शेर सुन्नुहोस्।
क्या बात, क्या बात है।
तारिक छ अदालतको, तारिक छ अदालतको, मलामी पनि जानु छ छिमेकीको। यो शेर सुन्नुहोला। तारिक छ अदालतको, तारिक छ अदालतको, मलामी पनि जानु छ छिमेकीको। घरमा श्रीमती सुत्केरी छिन्, यस्तै छ आफ्नो त रमझम हेर न।
क्या क्या
ब्याज तिर्नलाई पनि ब्याजमै खोज्दैछु रकम हेर न। मान्छु तिमी जुन हौ आकाशमै होला तिमी बस्ने महल पनि, मान्छु तिमी जुन हौ आकाशमै होला तिमी बस्ने महल पनि, मान्छु तिमी जुन हौ आकाशमै होला तिमी बस्ने महल पनि। म पनि त्यति ओचो छुइनँ खुजुरो एउटा अहम हेर न, सदा खाँदाको जिन्दगी बन्यो यतिसम्म पेन्डुलम हेर न।
क्या बात है, क्या राम्रो, क्या राम्रो सर, वाह वाह, क्या बात है, क्या बात, क्या बात,
ब्याज तिर्नलाई पनि खोज्दैछु ब्याजमै रकम हेर न।
क्या बात गुरु। अर्को शेर जाओस् त, अर्को गजल जाओस्।
अर्को गजल। मान्छे पनि छ मुटु पनि छ धड्कन हो नभएको, मान्छे पनि छ मुटु पनि छ धड्कन हो नभएको, मान्छे पनि छ मुटु पनि छ धड्कन हो नभएको, सबै कुरा छ गजलमा अचेल जीवन हो नभएको। मान्छे पनि छ मुटु पनि छ, मान्छे पनि छ मुटु पनि छ धड्कन हो नभएको, सबै कुरा छ गजलमा अचेल जीवन हो नभएको। यो शेर सुन्नुहोस्।
सहरमा घर छ कति छ सम्पत्ति त सन्दुकमा। सहरमा घर छ कति छ सम्पत्ति त सन्दुकमा। सहरमा घर छ कति छ सम्पत्ति त सन्दुकमा। हजुरको बच्चा खेल्ने आँगन हो नभएको,
राम्रो
सबै कुरा छ गजलमा अचेल जीवन हो नभएको। आकाश धरती पनि मिले क्षितिजमा, आकाश धरती पनि मिले क्षितिजमा, तिमी र म अर्थात् आकाश धरती पनि मिले क्षितिजमा, तिमी र म अर्थात् दुई समानान्तर रेखाको मात्रै मिलन हो नभएको। चार धाम पुग्यौ, बनारस पुग्यौ, केही दुःख भएन तिमीलाई। चार धाम पुग्यौ, बनारस पुग्यौ, केही दुःख भएन तिमीलाई। चार धाम पुग्यौ, बनारस पुग्यौ, केही दुःख भएन तिमीलाई। मुक्तिनाथसम्म पुग्ने त तिम्रो मन हो नभएको, मुक्तिनाथसम्म पुग्ने त तिम्रो मन हो नभएको। मान्छे पनि छ, मुटु पनि छ, धड्कन हो नभएको।
क्या बात, क्या बात, क्या
सबै कुरा छ गजलमा अचेल जीवन हो नभएको। धन्यवाद।
राम्रो कुरो, राम्रो उठान। म फेरि तपाईँलाई दोस्रो चरणमा म फेरि तपाईँलाई समेट्नेछु। पहिले आफै बनायो, अहिले आफै खनिरहेछ। पहिले आफै बनायो, अहिले आफै खनिरहेछ।
जिन्दगी यतिसम्म बन्यो पेन्डुलम हेर न,
शालिग र सरकारको ठुलो दुश्मनी रहेछ। ग्रहहरू सुट्टै चल्छन्, यो संसार सुट्टै चल्छ।
ब्याज तिर्नलाई पनि ब्याजमै खोज्दैछु रकम हेर न।
ग्रहहरू सुट्टै चल्छन्, संसार सुट्टै
राम्रो राम्रो मतलब राम्रो उठान गुरु।
खाँदा खाँदाको जिन्दगी यतिसम्म बन्यो पेन्डुलम हेर न, ब्याज तिर्नलाई पनि खोज्दैछु ब्याजमै रकम हेर न।
चल्छ। तिमी बिना मुटु चल्ने मेरो जीवन रहेछ। शालिग र सरकारको ठुलो दुश्मनी रहेछ। पहिले आफै बनायो, अहिले आफै खनिरहेछ।
मलाई लिन तपाईँ स्कुल नआउनु भनेको छ छोराले, मलाई लिन तपाईँ स्कुल नआउनु भनेको छ छोराले, मलाई स्कुल नआउनु भनेको छ छोराले।
कल्पना आचार्यका गजलका शेरहरू मैले बोलेँ। कल्पनाजी, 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 हामीलाई सुन्दै हुनुहुन्छ?
यो मेरो बाबा हो भन्न पनि लाग्दो होला कराउँछ।
सुन्दैछु, अलिक काटिएर आए जस्तो गर्दैछ घरिघरि आवाज।
यो पहिलो चरणमा तपाईँलाई दुईटा गजल वाचनको लागि मैले अनुरोध गरेँ।
सुन्दैछु।
हेर न,
दुईटा गजल वाचन,
मलाई पनि हिउँमा खेल्ने रहर थियो, मलाई पनि हिउँमा खेल्ने रहर थियो, मलाई पनि हिउँमा खेल्ने रहर थियो, ध्वाँसे बन्ने कहाँ थियो।
हवस्, फेरि पनि धन्यवाद, नमस्कार। जति पनि अनलाइन हामीलाई अबको केही समय झेल्ने कष्ट गर्दै हुनुहुन्छ उहाँहरूलाई एकदम हृदयगत धन्यवाद भन्न चाहन्छु।
मलाई पनि हिउँमा खेल्ने रहर थियो।
म मेरो गजल सरासर वाचन गर्छु है त।
मलाई पनि हिउँमा खेल्ने रहर थियो,
अब
शेरहरू जाओस्, जाओस् गजल
भाँसे बन्ने कहाँ थियो।
सुरु गर्छु। सुन्दै हुनुहुन्छ नि मलाई?
मलाई पनि हिउँमा खेल्ने रहर थियो, भाँसे बन्ने कहाँ थियो।
सुन्दैछु, एकदम एकदम शेरहरू जाओस् त,
तर गोदान परेछु म आफ्नो त सधैँ आगोमै कदम हेर न।
सुनाउनुहोस्
मेरो आवाज आएको छैन?
क्या बात यार, क्या बात, सुन्दर शेर, क्या बात गुरु,
ब्याज तिर्नलाई पनि ब्याजमै रकम हेर न।
गजल सुनाउनुहोस्, आछ आवाज, गजल सुनाउनुहोस् त।
यो शेर सुन्नुहोस्, यो शेर सुन्नुहोस्।
क्या बात गुरु, क्या बात, वाह।
तारिक छ अदालतको, तारिक छ अदालतको, मलामी पनि जानु छ छिमेकीको।
हस् हस्, म सुरु गरेँ है त। मैले नाग्न
शेर सुन्नुहोला। तारिक छ अदालतको, तारिक छ अदालतको, मलामी पनि जानु छ छिमेकीको।
नसकेको वचन र सङ्घार त हो। मैले नाग्न नसकेको वचन र सङ्घार त हो।
घरमा श्रीमती सुत्केरी छिन्, यस्तै छ आफ्नो त रकम हेर।
दुखाउँदैन घाउ, दुखाउँदैन घाउले, दुखाउने उही
क्या क्या बात,
ब्याज तिर्नलाई पनि ब्याजमै
प्यार त हो। आज नगद, आज नगद भोलि उधारो, आज नगद भोलि उधारो भनेदेखि, आज नगद भोलिदेखि उधारो भन्न थालेपछि, आज नगद भोलिदेखि उधारो भन्न थालेपछि खुब हुन्थ्यो, खुब हुन्थ्यो हुन छोडेको
मान्छु तिमी जुन हौ आकाशमै होला तिमी बस्ने महल। मान्छु तिमी जुन हौ आकाशमै होला तिमी बस्ने रहर, तिमी बस्ने महल पनि मान्छु तिमी जुन हौ आकाशमै होला तिमी बस्ने महल पनि। म पनि त्यति ओझ छुइनँ, उजुर एउटा हेर न। मलाई आँखाको
क्या बात यार, क्या राम्रो शेर यार,
त्यही
बन्यो
क्या राम्रो शेर गुरु यार, वाह वाह, क्या बात यार, क्या बात, क्या बात,
व्यापार त हो। सुन्दै हुनुहुन्छ नि मेरो आवाज?
ब्याज तिर्नलाई पनि खोज्दैछु ब्याजमै रकम हेर।
क्या राम्रो शेर रहेछ, हेर जाओस्, राम्रो छ, सुनिरहेको छौँ हामीले। फेरि शेर बोल्नुहोस् त, यो शेर।
क्या बात गुरु। अर्को शेर जाओस् त, अर्को गजल जाओस्।
मान्छे पनि छ, मुटु पनि छ, धड्कन हो नभएको।
कल्पनाजी,
करौतीहरू, तेस्रो शेरमा पुगेँ है म।
मान्छे पनि छ, मुटु पनि छ, धड्कन हो नभएको।
करौतीहरू अर्जापे।
मान्छे पनि छ, मुटु पनि छ, धड्कन हो नभएको। सबै कुरा छ गजलमा अचेल जीवन हो नभएको।
कल्पनाजी हामीलाई सुन्दै हुनुहुन्छ तपाईँ?
मान्छे पनि छ, मुटु पनि छ,
सुन्दैछु, अहिले सुन्दैछु म।
मान्छे पनि छ, मुटु पनि छ, धड्कन हो नभएको।
ल अब गजल नै शेर सुरुबाट फेरि बताउनु, बोल्नुहोस् त, शेर बोल्नुहोस् अब सुरुबाटै।
सबै कुरा छ गजलमा अचेल जीवन हो नभएको।
हुन्छ हुन्छ,
यो शेर सुन्नुहोस्।
शेर जाओस् गुरु, शेर जाओस्।
सहरमा घर छ, कति छ
सुरुबाटै सुरु गर्नुपर्ने, बिचमा केही
सुरुबाट
सम्पत्ति त
सुनिएन मेरो आवाज।
म सुने, सुरुबाटै शेर सुरु गर्नुहोस् त।
सहरमा घर छ, कति छ सम्पत्ति त सन्दुकमा।
मैले नाग्न नसकेको वचन र सङ्घार त हो।
सहरमा घर छ, कति छ सम्पत्ति त सन्दुकमा।
मैले नाग्न नसकेको वचन र सङ्घार त हो।
हजुरको बच्चा खेल्ने आँगन हो नभएको।
दुखाउँदैन घाउले, दुखाउने उही
क्या राम्रो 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 राम्रो।
सबै कुरा छ गजलमा अचेल जीवन हो नभएको।
प्यार त हो। आज नगद, आज नगद भोलिदेखि उधारो भन्न थालेपछि, आज नगद भोलिदेखि उधारो भन्न थालेपछि खुब हुन्थ्यो, हुन छोडेको त्यही व्यापार त हो।
आकाश धरती पनि मिले क्षितिजमा, आकाश धरती पनि मिले क्षितिजमा, तिमी र म अर्थात् आकाश धरती पनि मिले क्षितिजमा, तिमी र म अर्थात् दुई समानान्तर रेखाको मात्रै मिलन
राम्रो शेर, राम्रो शेर।
करौतीहरू
चार धाम पुग्यौ, बनारस
करौतीहरू अर्जापेर आरङबाट गइसके, करौतीहरू अर्जापेर आरङबाट गइसके, पालो कुरेर बसेको निरीह तरबार त हो।
पुग्यौ, केही दुःख भएन तिमीलाई। चार धाम पुग्यौ, बनारस पुग्यौ, केही दुःख भएन तिमीलाई। चार धाम पुग्यौ, बनारस पुग्यौ, केही दुःख भएन तिमीलाई। मुक्तिनाथसम्म पुग्ने त तिम्रो मन हो न,
क्या बात,
राम्रो, क्या
मैले नाग्न नसकेको वचन र
मुक्तिनाथसम्म पुग्ने त तिम्रो मन हो नभएको,
क्या बात गुरु, क्या
सङ्घार,
भाग्य पनि छ, मुख पनि छ,
बात, क्या राम्रो,
मैले नाग्न नसकेको वचन र सङ्घार त हो।
धड्कन हो नभएको, सबै कुरा छ गजलमा, जीवन हो नभएको। धन्यवाद।
कुनै
राम्रो गुरु, राम्रो उठान। म फेरि तपाईँलाई दोस्रो पटक चरणमा म फेरि तपाईँलाई समेट्नेछु।
अस्पतालले पनि जाति बनाउन नसक्ने, कुनै अस्पतालले पनि जाति बनाउन नसक्ने पिरती पनि एक किसिमको बिमार त हो।
पहिले आफै बनायो अहिले आफै खनिरहेछ, पहिले आफै बनायो अहिले आफै खनिरहेछ। शालिग र सरकारको यति ठुलो
राम्रो राम्रो राम्रो।
अन्तिम शेरमा छु म।
दुश्मनी रहेछ।
म त धरतीकी मान्छे, धरतीमै छु अहिलेसम्म।
ग्रहहरू सुल्टै चल्छन् यो संसार सुल्टै चल्छ, ग्रहहरू सुल्टै चल्छन् यो संसार सुल्टै चल्छ।
म त धरतीकी मान्छे, धरतीमै छु अहिलेसम्म।
तिमी बिना उल्टो चल्ने मेरो जीवनी रहेछ।
राम्रो
आकाश छुन्छु भन्ने, आकाश छुन्छु भनिरहने हाम्रो सरकार त हो।
शालिग र सरकारको यति ठुलो दुश्मनी रहेछ। पहिले आफै बनायो अहिले आफै खनिरहेछ। कल्पना आचार्यका गजलका शेरहरू मैले बोलेँ।
मैले नाग्न नसकेको वचन र सङ्घार त हो।
कल्पनाजी,
दुखाउँदैन घाउले, दुखाउने उही प्यार त हो।
कल्पनाजी,
राम्रो।
एउटा गजल पुरा गरेँ, अब दोस्रो गजल म सुनाइहाल्छु।
कल्पनाजी, हामीलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु, अलिक काटिएर आए जस्तो गर्दैछ घरिघरि आवाज।
निभाउन सक्ने मान्छे थियो,
यो पहिलो चरणमा तपाईँलाई दुईटा गजल वाचनको लागि मैले अनुरोध गरेँ।
निभाउन सक्ने मान्छे थियो,
दुईटा गजल वाचन।
हवस्, धेरै धेरै धन्यवाद, नमस्कार।
फर्केर आउँदैन।
जति नै अनलाइन हामीलाई अबको केही समय झेल्ने कष्ट गर्दै हुनुहुन्छ उहाँहरूलाई एकदम हृदयगत धन्यवाद भन्न चाहन्छु।
कतिपय आगो त दमकलले निभाउँदैन। कुवाको पानी पिउने बानी जो परेको छ,
म मेरो गजल सरासर वाचन गर्छु है त। अब
शेरहरू जाओस्, जाओस् गजल।
सुरु गर्दैछु।
कुवाको पानी पिउने जो
सुन्दै हुनुहुन्छ नि मलाई?
सुनेछु एकदम एकदम शेरहरू जाओस् त,
बानी परेको छ, मलाई नदीको के काम, प्यास मेटाउँदैन।
क्या बात, क्या बात, क्या बात, क्या
सुनाउनुहोस्
मेरो आवाज आएको छैन?
सुन्दर शेर। फेरि यो शेर बोल्नुहोस् त, क्या सुन्दर शेर।
गजल, सुनाउनुहोस्, आछ आवाज गजल सुनाउनुहोस् त।
कुवाको पानी पिउने बानी जो परेको छ, कुवाको पानी पिउने बानी जो परेको छ, मलाई नदीको के काम, प्यास मेटाउँदैन।
हस् हस्, म सुरु गरेँ है त। मैले नाग्न नसकेको, मैले नाग्न
राम्रो शेर, राम्रो
निभाउन सक्ने मान्छे थियो, फर्केर आउँदैन।
नसकेको वचन र सङ्घार त हो। मैले नाग्न नसकेको वचन र सङ्घार त हो।
निभाउन सक्ने मान्छे थियो, फर्केर आउँदैन।
दुखाउँदैन घाउ, दुखाउँदैन घाउले, दुखाउने उही प्यार त हो।
घरखेत बगाउँछ, घरखेत बगाउँछ, मलाई पनि बगाउँछ।
आज नगद, आज नगद भोलि उधारो, आज नगद भोलि उधारो भनेदेखि, आज नगद भोलिदेखि उधारो भन्न
घरखेत बगाउँछ, मलाई पनि बगाउँछ। घरखेत बगाउँछ, मलाई पनि बगाउँछ। बगाउनु पर्ने त दुःख हो, दुःख बगाउँदैन।
राम्रो बहुत राम्रो।
थालेपछि, आज नगद भोलिदेखि उधारो भन्न
अन्तिम शेरमा छु म। मेरो
क्या राम्रो शेर हो।
थालेपछि खुब हुन्थ्यो, खुब हुन्थ्यो, हुन
गर्भको बच्चा छोरो हो भनिदिनु होला। मेरो गर्भको बच्चा छोरो हो
यो राम्रो छ।
छोडेको त्यही व्यापार त हो।
भनिदिनु होला। यति झुट नबोले बच्चाले
क्या बात, क्या राम्रो शेर
सुन्दै
जन्मिन
क्या बात, सुन्थे,
हुनुहुन्छ नि मेरो आवाज?
पाउँदैन।
क्या राम्रो शेर रहेछ। जाओस्, राम्रो छ, सुनिरहेको छौँ हामीले।
निभाउन सक्ने मान्छे थियो,
राम्रो राम्रो
फेरि शेर बोल्नुहोस् त यो शेर।
फर्केर आउँदैन। कतिपय आगो त दमकलले निभाउँदैन। हवस्, धन्यवाद।
राम्रा शेरहरू, तपाईँलाई धेरै धेरै धन्यवाद छ राम्रा शेरहरूका लागि। डोरी काटेर बन्धनको चङ्गा
कल्पनाजी,
करौतीहरू, तेस्रो शेरमा पुगेँ म।
उडायो होला नि, डोरी काटेर बन्धनको चङ्गा उडायो होला नि, कचेरो उड्दा माउको आँखा रसायो होला नि, डोरी काटेर बन्धनको चङ्गा उडायो होला नि, कचेरो उड्दा माउको आँखा रसायो होला नि, हजुरलाई खोज्दा खोज्दै यो सहरमा बिलाएँ म,
करौतीहरू अर्जापे।
कल्पनाजी हामीलाई सुन्दै हुनुहुन्छ तपाईँ?
हजुरलाई खोज्दा खोज्दै यो सहरमा बिलाएँ म,
सुन्दैछु, अहिले सुन्दैछु म।
ल अब गजबले शेर सुरुबाट फेरि बताउनु, बोल्नुहोस् त, शेर बोल्नुहोस् अब सुरुबाटै।
मेरो आँसु हजुरलाई खोज्दा खोज्दै यो सहरमा बिलाएँ म, मेरो आँसु पनि बगर नदीले बिलायो होला नि, कचेरो उड्दा माउको आँखा रसायो होला नि, डोरी काटेर।
हुन्छ हुन्छ, सुरुबाटै सुरु गर्नुपर्ने।
सुरुबाटै, सुने, सुरुबाटै शेर
बिचमा केही सुनिएन मेरो आवाज।
कृष्ण कश्यपका गजलका शेरहरू मैले बोलेँ।
सुरु गर्नुहोस् त।
मैले नाग्न नसकेको वचन र
कृष्ण गुरु,
हजुर,
सङ्घार त हो।
पहिलो चरण दुईवटा गजल वाचनको लागि म तपाईँलाई अनुरोध गर्दछु।
मैले नाग्न नसकेको वचन र सङ्घार त हो।
हस्। अनलाइन महफिल हेरेर बसिरहनु हुने तमाम सम्पूर्ण गजल मनहरूलाई मेरो नमस्कार।
दुखाउँदैन घाउले, दुखाउने उही प्यार त हो। आज नगद, आज नगद भोलिदेखि उधारो भन्न थालेपछि, आज नगद भोलिदेखि
म यो पहिलो चरणको दुईटा गजल मध्येको पहिलो गजल वाचन गरेर सुरु गर्दैछु।
शेर गुरु,
उधारो भन्न थालेपछि खुब हुन्थ्यो, हुन छोडेको त्यही व्यापार त हो।
मरिसकेको आशले अलिकति घाम पायो,
राम्रो शेर, राम्रो शेर।
मरिसकेको आशले अलिकति घाम पायो।
करौतीहरू, करौतीहरू, करौतीहरू अर्जापेर आरामबाट गइसके, करौतीहरू जापेर
मरिसकेको आशले अलिकति घाम पायो, सिकारु नै सही छ, कपालले हजाम पायो।
राम्रो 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 उठान गुरु,
आरामबाट गइसके, पालो कुरेर बसेको मूल्य तरबार त हो।
मरिसकेको आशले अलिकति घाम पायो।
क्या बात यार, क्या राम्रो शेर, वाह,
सिकारु नै सही छ,
मैले नाग्न
क्या बात, क्या बात, क्या बात,
कपालले
नसकेको
वाह,
हजाम पायो।
राम्रो
वचन र सङ्घार त हो।
क्या बात, ल
मसँग रिसाएपछि मेरो फोन काटिरह्यो।
मैले नाग्न नसकेको वचन र सङ्घार त हो।
मसँग रिसाएपछि मेरो फोन काटिरह्यो।
कुनै अस्पतालले पनि जाति बनाउन नसक्ने, कुनै अस्पतालले पनि जाति
कम्तीमा फोनको रातो बटनले काम पायो।
राम्रो राम्रो गुरु,
बनाउन नसक्ने बिरती पनि एक किसिमको बिमार त हो।
मसँग रिसाएपछि मेरो फोन काटिरह्यो। कम्तीमा फोनको रातो
राम्रो राम्रो राम्रो, शेरजास
अन्तिम शेरमा छु।
बटनले काम पायो।
शेरजास,
म त धरतीकी मान्छे, धरती नै छु।
नछुट्नु थियो छुट्यो साथ, खुसी नै छु यस कारण।
म त धरतीकी मान्छे, धरतीमै।
नछुट्नु थियो छुट्यो साथ, खुसी नै छु यस कारण। आधी बाटो भए पनि घोडाले लगाम पायो।
राम्रो शेर, राम्रो शेर गुरु, राम्रो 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 शेर।
सिकारु नै सही छ, कपालले हजाम पायो। म गजलको अन्तिम शेरमा छु।
शेर गुरु,
यो टाउको मोल तोक्यो जसले जमानामा, यो टाउको मोल तोक्यो जसले जमानामा, आज मेरै हातबाट उसले इनाम पायो।
ओ दामी दामी।
राम्रो,
यो टाउको मोल तोक्यो जसले जमानामा, आज मेरै हातबाट उसले इनाम पायो। मरिसकेको आशले अलिकति घाम पायो। सिकारु नै सही छ, कपालले हजाम पायो। आधी बाटो भए पनि घोडाले लगाम पायो।
क्या राम्रो शेर गुरु, राम्रो शेर। अर्को गजल जाओस् गुरु, अर्को गजल।
धन्यवाद। अब दोस्रो गजल म यहाँ फेरि प्रस्तुत गर्दैछु। जस्तो एक पुलिसको ड्युटी जुनसुकै बेला थियो, जस्तो एक पुलिसको ड्युटी जुनसुकै बेला थियो, आँखाको नानी जोगाउने ऊ एउटा परेला थियो।
राम्रो राम्रो उठान गुरु, राम्रो।
जस्तो एक पुलिसको ड्युटी जुनसुकै बेला थियो, आँखाको नानी जोगाउने ऊ एउटा परेला थियो। भक्तले शिर झुकायो, आशीर्वाद दियो पुजारीले।
भक्तले
भक्तले शिर झुकायो, आशीर्वाद दियो पुजारीले। ऊ फकीर थियो, न कुनै गुरु न कुनै चेला थियो। आँखाको नानी जोगाउने ऊ एउटा परेला थियो। एक मै हुँ फैसला नहुन्जेल जेल बस्न तयार।
ओहो।
एक मै हुँ फैसला नहुन्जेल जेल बस्न तयार। अर्को जीवनभर जेल बस्ने नेल्सन मण्डेला थियो।
सही हो, सही हो।
जस्तो एक पुलिसको ड्युटी जुनसुकै बेला थियो। अन्तिम शेर।
शेर जाओस् गुरु, अन्तिम शेर जाओस्।
डोकोमा पानीको गाग्री र कम्मरमा बहिनी थिए।
ओ यस यस।
कस्तो राम्रो उठान।
डोकोमा पानीको गाग्री र कम्मरमा बहिनी थिए। आमाको खाली पैताला मुनि बाबाको हत्केला थियो।
वाह, सुपर।
डोकोमा पानीको गाग्री र कम्मरमा बहिनी थिए। आमाको खाली पैताला मुनि बाबाको हत्केला थियो। जस्तो एक पुलिसको ड्युटी जुनसुकै बेला थियो, आँखाको नानी जोगाउने ऊ एउटा परेला थियो। धन्यवाद।
धन्यवाद गुरु, सुन्दर गजलका शेरहरूको लागि तपाईँलाई धन्यवाद। हामी झापा विशेष महफिल अनलाइन महफिलमा छौँ। हामी 11 गते प्रवास विशेष देश छोडेर बाहिर जानुभएका मित्रजनहरूलाई एक श्रृङ्खला 11 गतेको श्रृङ्खला हामी महफिलमा लिएर आउनेछौँ। उनीहरूलाई सम्झिनेले सम्झिरह्यो समय कतै बर्बाद गरेन, सम्झिनेले सम्झिरह्यो समय कतै बर्बाद गरेन, बिर्सिनेले सम्झिनेको तर कहिल्यै याद गरेन। कति भयो भयो नाथे मृत्युसँग भेटघाट, कति भयो भयो नाथे मृत्युसँग भेटघाट, तर मृत्युले मसँग कहिल्यै पनि संवाद गरेन।
सम्झिनेले सम्झिरह्यो, समय कतै बर्बाद गरेन, बिर्सिनेले सम्झिनेको तर कहिले याद गरेन। लोकेन्द्र गुरु,
हजुर,
दोस्रो चरण दुई गजल फेरि पनि सुन्छौँ।
ओके। फेरि पनि हेरिरहनु हुने तमाम तपाईँहरूलाई हार्दिक स्वागत छ। म एउटा पुरानो गजल दिउँ होला,
दिउ दिनुपर्छ,
दिनु पर्यो। हिजो एक दुईजनाले माग पनि गर्नुभएको छ।
मैले पनि गरेको छु।
हुन्छ, अलिकति कमाउन देऊ, अलिकति कमाउन देऊ, अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन। अलिकति कमाउन देऊ,
सुन्दर गजल हो यो।
नकमाई घरबार चल्दैन। तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन।
आहा,
सुन्दर उठान, क्या बात, मिठो
मिठो मिठो।
अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन। तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन। दुई दिन सँगै बसेको सबुतले के गर्छौ? दुई दिन सँगै बसेको सबुतले के गर्छौ? दुई दिन सँगै बसेको सबुतले के गर्छौ? जबकि आँखाकै आँसुमा त आँखाको अधिकार चल्दैन।
वाह,
सुन्दर गजल,
तिमीलाई हेरेरै मात्रै पनि त यो संसार चल्दैन।
मिठो।
होटलवालाले अदालतलाई यसरी बयान दियो, हेर्नुहोस्। होटलवालाले अदालतलाई बयान यसरी दियो, हेर्नुहोस्। होटलवालाले अदालतलाई यसरी बयान दियो, हेर्नुहोस्। के गर्नु श्रीमान, सुन्दरी नराखे होटलको व्यापार चल्दैन।
आहा।
तिमीलाई हेरेरै मात्रै पनि त संसार चल्दैन। यो अन्तिम शेर, यो शेर सुन्नुहोला।
राम्रो राम्रो राम्रो।
मलाई ऋण लिनु थियो ब्याङ्कबाट, के धितो राखौँ खै? मलाई ऋण लिनु थियो ब्याङ्कबाट, के धितो राखौँ खै? मलाई ऋण लिनु थियो ब्याङ्कबाट, के धितो राखौँ खै? मलाई ऋण लिनु थियो ब्याङ्कबाट, के धितो राखौँ खै? सुन छैन ब्याङ्कलाई गरिबको अनुहार चल्दैन।
क्या बात,
अलिकति कमाउन देऊ, नकमाई घरबार चल्दैन।
वास्तविक।
तिमीलाई हेरेरै मात्रै पनि त।
क्या बात गुरुहरू, वाह क्या बात, सुन्दर गजल सिरदास गुरु, क्या बात है।
मेरो अर्को गजल, देखियौ सम्झिनु परिगो, बिर्सेको थियो केही बेर। देखियौ सम्झिनु परिगो, बिर्सेको थियो केही बेर। देखियौ सम्झिनु परिगो, बिर्सेको थियो केही बेर। खोलाको पानी ढुङ्गामा फर्क्यो ठोक्यो फर्क्यो केही बेर।
राम्रो गुरु, राम्रो
देखियौ सम्झिनु परिगो, बिर्सेको थियो केही बेर। खोलाको पानी ढुङ्गामा ठोक्यो फर्क्यो केही बेर।
राम्रो।
उज्यालैमा बास बस्ने ठाउँमा पुग्नु ओ सन्तति। शेर सुन्नुहोला। उज्यालैमा बास बस्ने ठाउँमा पुग्नु ओ सन्तति, उज्यालैमा बास बस्ने ठाउँमा पुग्नु ओ सन्तति, उज्यालैमा बास बस्ने ठाउँमा पुग्नु ओ सन्तति। तिमीहरूकै लागि बलिरहेछ यो दियो केही बेर। देखियौ सम्झिनु परेको, बिर्सेको थियो केही बेर।
बहुत ओझिलो।
बगेको पानी ढुङ्गामा ठोकियो फर्कियो केही बेर। यो शेर सुन्नुहोस्। पैसासँग बिहे भयो एउटा लासको यस्तै भयो। पैसासँग बिहे भयो एउटा लासको यस्तै भयो। पैसासँग बिहे भयो एउटा लासको यस्तै भयो। एउटा लास अर्को लासको मलामी बनियो केही बेर। बगेको पानी ढुङ्गामा ठोकियो फर्कियो केही बेर। र अन्तिम शेर, म जवान छु यसकारण म रोएको कसैले सुन्दैन। म जवान छु यसकारण म रोएको कसैले सुन्दैन। म जवान छु यसकारण म रोएको कसैले सुन्दैन। बरु बच्चाले त बेलुन पायो फुल्यो केही बेर।
आहा आहा आहा।
देखियो सम्झिनु परेको, बिर्सेको थियो केही बेर। बगेको पानी ढुङ्गामा ठोकियो फर्कियो केही बेर। धन्यवाद गुरु।
धन्यवाद गुरु, सुन्दर शेरहरूका लागि। कल्पनाजी,
हजुर हजुर,
म दुईटा गजल यो चरणमा तपाईँतिर फेरि पनि आएँ म।
हवस्, धन्यवाद। फेरि पनि म गजल सुरु गर्छु है त। फेरि फेरि आवाज सुनिरहेको छ नि मेरो?
सिरजास एकदम एकदम गजबले सुनिएको छ, तपाईँ शेर बोल्दै जानु होला।
सुरु गरेँ है त मैले।
सिरजास
बग्न बग्न कहिले रोकिएला, बग्न कहिले रोकिएला, बगिरहेको नदी पनि, बग्न कहिले रोकिएला बगिरहेको नदी पनि, के के सोचेर हैरान भएको छ, के के सोचेर हैरान भएको छ जिन्दगी पनि। आमाको गर्भदेखि नै खतराको घन्टी बजेथ्यो, आमाको गर्भदेखि नै खतराको घन्टी बजेथ्यो, आमाको गर्भदेखि नै खतराको घन्टी बजेथ्यो। हिजो हिजो छोडेर आएँ मैले जन्मघर र जननी पनि।
फेरि बोल्नुहोस् त यो, फेरि बोल्नुहोस्।
बग्न कहिले रोकिएला यो बगिरहेको नदी पनि, बग्न कहिले रोकिएला यो बगिरहेको नदी पनि। मान्छे पनि त एक तमासले मुस्कुराउन सक्दैन, मान्छे पनि त एक नासले मुस्कुराउन सक्दैन। एक नासले दौडिरहेको देख्दिन म घडी पनि।
राम्रो शेर, आहा आहा,
बग्न कहिले रोकिएला यो बगिरहेको नदी पनि।
सुन्दर शेर, सुन्दर
म अन्तिम शेरमा छु।
शेर।
स्वर्ग देख्नको लागि, स्वर्ग देख्नको लागि यहाँ मर्नुपर्छ भन्छन्, स्वर्ग देख्नको लागि यहाँ मर्नुपर्छ भन्छन्। म स्वर्गको कल्पना गरिरहेछु यहाँ नमरी पनि। बग्न कहिले रोकिएला यो बगिरहेको नदी पनि, के के सोचेर हैरान भएको छ जिन्दगी पनि।
शालीन शेरहरू, सुन्दर शेरहरू, शालीन शेर।
धन्यवाद। अब दोस्रो गजल, दोस्रो चरणको दोस्रो गजल वाचन गर्छु है त। यो सडकमा यो बालक जताबाट आएको हो, यो सडकमा यो बालक जताबाट आएको हो, न्यानो न्यानो काख र मखमल सम्झेर निदाएको हो।
फेरि बोल्नुहोस् मतला, फेरि बोल्नुहोस् त, फेरि बोल्नुहोस् त।
यो सडकमा यो बालक, किन मेरो आवाज सुन्नु भएको छैन कि?
एकदम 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 आइरहेछ, तपाईँ शेर बोल्दै जानुहोस्।
यो सडकमा यो बालक जताबाट आएको हो, न्यानो काख र मखमल सम्झेर निदाएको हो।
राम्रो राम्रो उठान, राम्रो
बाँचुन्जेल उसले नकमाएको भनेको पैसा, बाँचुन्जेल उसले नकमाएको भनेको पैसा, मरेपछि मरेपछि उसले पनि मलामी कमाएको।
राम्रो।
राम्रो राम्रो।
यो सडकमा यो बालक जताबाट आएको हो, न्यानो काख र मखमल सम्झेर निदाएको हो। बा आमा हुनु भनेको, बा आमा हुनु भनेको घर सुन्दर हुनु रहेछ।
आहा आहा
बा आमा हुनु भनेको घर सुन्दर हुनु रहेछ। परदेश परदेश नजानु भनेर मैले सम्झाएको हो।
आहा आहा।
म अन्तिम शेरमा छु। म अटाउँदिन, म अटाउँदिन यो भूगोलमा, म अटाउँदिन, ठिकै छ यो भूगोल मेरो होइन। म अटाउँदिन, ठिकै छ यो भूगोल मेरो होइन। आमाको कोखमा 9 महिनासम्म अटाएको हो। यो सडकमा यो बालक जताबाट आएको हो, न्यानो काख र मखमल सम्झेर निदाएको। हस्, धन्यवाद।
आमाको कोखमा म 9 महिना अटाएको। क्या बात, क्या बात, क्या शालीन शेर, वाह।
धन्यवाद, धन्यवाद।
सुन्ने सुन, एकदम सुन्दर सुन्दर शेर, शालीन शेरहरू। आहा, यता घोडा बस्यो उता आँगन सरिरह्यो, यता घोडा बस्यो उता आँगन सरिरह्यो, वृद्ध आँखा कसै कसैको भर परिरह्यो।
यता गोडा बस्यो उता आँगन सरिरह्यो, वृद्ध आँखा कसै कसैको भर परिरह्यो। सानो छँदा बारम्बार काँधमै चढाइरहे, सानो छँदा बारम्बार काँधमै चढाइरहे, ऊ भने हरेक पटक भुइँमै झरिरह्यो। वृद्ध आँखा कसै कसैको भर परिरह्यो, यता गोडा बस्यो उता आँगन सरिरह्यो। कृष्ण काश्यपका गजलका शेरहरू बोल्ने गुरु, मैले दोस्रो चरणमा म फेरि दुईटा गजल तपाईँबाट जाओस् गुरु, दुई गजल
हस्, धन्यवाद। यो दोस्रो चरण प्रवेश सँगसँगै दुईटा गजल मध्ये म पहिलो गजल सुरु गर्दैछु।
जाओस् गुरु।
घुमन्तेले झरना हेऱ्यो हिमाल हेऱ्यो रमायो। घुमन्तेले झरना हेऱ्यो हिमाल हेऱ्यो रमायो। घर बस्नेले बाआमाको कपाल हेऱ्यो रमायो।
राम्रो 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 राम्रो
घुमन्तेले झरना हेऱ्यो हिमाल हेऱ्यो रमायो। घर बस्नेले बाआमाको कपाल हेऱ्यो रमायो। पुलिस बन्न नसकेको म जस्तै छ एक जवान।
अच्छा।
पुलिस बन्न नसकेको म जस्तै छ एक जवान, जो चौकीदार भई बन्दुकको नाल हेऱ्यो रमायो।
राम्रो राम्रो गुरु, राम्रो।
घर बस्नेले बा आमाको कपाल हेऱ्यो रमायो। यो पागल पहिला एउटा कार्यकर्ता हुनुपर्छ। यो पागल पहिला एउटा कार्यकर्ता हुनुपर्छ र त खाली भित्ता हेऱ्यो खाली पर्खाल हेऱ्यो रमायो। घुमन्तेले झरना हेऱ्यो हिमाल हेऱ्यो रमायो। घर बस्नेले बा आमाको कपाल हेऱ्यो रमायो। अन्तिम शेरमा छु।
शेर जाओस् गुरु, शेर जाओस्, शेर जाओस्।
युद्ध गर्ने पासा खेल्ने हात पाखुरा लागुन्जेल हो। युद्ध गर्ने पासा खेल्ने हात पाखुरा लागुन्जेल हो, नत्र बुढेसकालमा त बाच्चाले हेऱ्यो रमायो।
सुन्दर सुन्दर गुरु।
मिठो मिठो।
युद्ध गर्ने पासा खेल्ने, युद्ध गर्ने पासा खेल्ने हात पाखुरा लागुन्जेल हो, नत्र बुढेसकालमा त बाच्चाले हेऱ्यो रमायो।
दामी। अर्ग्यानिक
धन्यवाद।
दामी,
म अब दोस्रो गजल, यो दोस्रो सेसनको।
जाओस् गुरु, जाओस् गुरु।
मान्छे चिन बुझ नत्र सर्वस्व हनन हुन सक्छ। मान्छे चिन बुझ नत्र सर्वस्व हनन हुन सक्छ। यहाँ कसै कसैको चाखेर किन्ने चलन हुन सक्छ। मान्छे चिन बुझ नत्र सर्वस्व हनन हुन सक्छ। यहाँ कसै कसैको चाखेर किन्ने चलन हुन सक्छ। तिमीलाई तिम्रो गल्तीको आभास कहिल्यै नहोस्। तिमीलाई तिम्रो गल्तीको आभास कहिल्यै नहोस्, नत्र एक खुङ्खार ज्यानमारा सज्जन हुन सक्छ।
राम्रो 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 गुरु।
यहाँ कसै कसैको चाखेर किन्ने चलन हुन सक्छ। काम ज्वरो आउँछ बाँसमा खोपिएको नाम लिँदा। काम ज्वरो आउँछ बाँसमा खोपिएको नाम लिँदा, यो ठुलो भूकम्प पछिको पराकम्पन हुन सक्छ। मान्छे चिन बुझ नत्र सर्वस्व हनन हुन सक्छ। रक्सीको बोतलले सजिएको छ पुस्तकालय। यतिखेर मेची पुत्रलाई सम्झिरहेको छु। रक्सीको बोतलले सजिएको छ पुस्तकालय। रक्सीको बोतलले सजिएको छ पुस्तकालय। यो उसको मनपर्ने विषयको अध्ययन हुन सक्छ।
बहुत राम्रो यो।
मान्छे चिन बुझ नत्र सर्वस्व हनन हुन सक्छ। यहाँ कसै कसैको चाखेर किन्ने चलन हुन सक्छ, यो उसको मनपर्ने विषयको अध्ययन हुन सक्छ। धन्यवाद।
धन्यवाद गुरु, शालीन वाचनका लागि धेरै धेरै धन्यवाद गुरु। मैले यसरी तपाईँको गजल वाचन आजै सुन्न पाएँ, शालीन तरिकाले गजल वाचन गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ गुरु। रुपियाँले सत्ता किन्यो हत्केलामा मुलुक राख्यो, रुपियाँले सत्ता किन्यो हत्केलामा मुलुक राख्यो, डर राख्ने ठाउँ भएन सिरानी मुनि बन्दुक राख्यो। रुपियाँले सत्ता किन्यो हत्केलामा मुलुक राख्यो, डर राख्ने ठाउँ भएन सिरानी मुनि बन्दुक राख्यो। फर्केर के आएथ्यो साउन महिना फेरि पनि, फर्केर के आएथ्यो साउन महिना फेरि पनि, नदीसँग खहरेले सागर पुग्ने तुजुक राख्यो, डर राख्ने ठाउँ भएन सिरानी मुनि बन्दुक राख्यो। लोकेन्द्र बन्जाराको गजलका शेरहरू बोले। यो अन्तिम चरणमा गुरु तीनवटा गजल,
हजुर, तिनवटा नै
र आजको बसाइको अन्तिम चरण तीनवटा गजल।
ठिक छ, म तिनवटा गजल वाचन गर्छु। सुरुमा दुईटा नयाँ गजल वाचन गर्छु र अन्तिममा एउटा तपाईँहरूलाई पुरानो गजल दिएर म जाने।
एकदम एकदम गुरु, एकदम।
यो मेरो नयाँ गजल हो, कृपया यो शेरहरू कृपया बुझिदिनु होला। मलाई थाहा छ मेरो अभिनयमा तादात्म्यता के को मिलेन। मलाई थाहा छ मेरो अभिनयमा तादात्म्यता के को मिलेन। मलाई थाहा छ मेरो अभिनयमा तादात्म्यता के को मिलेन।
के को मिलेन।
म त्यस्तो अभिनेता जसले रोएको मिल्यो हाँसेको मिलेन।
राम्रो गुरु, राम्रो राम्रो गुरु।
मलाई थाहा छ मेरो अभिनयमा तादात्म्यता के को मिलेन। म त्यस्तो अभिनेता जसले रोएको मिल्यो हाँसेको मिलेन। यो शेर सुन्नुहोला।
शेर जाओस्।
मलाई बताउन पीरहरू बरु आँसु निक्लिउन्जेल रोइदिन्छु। मलाई बताउन पीरहरू बरु आँसु निक्लिउन्जेल रोइदिन्छु। मलाई बताउन पीरहरू बरु आँसु निक्लिउन्जेल रोइदिन्छु। हरेक दिन तिम्रो गाजल यसरी, हरेक दिन तिम्रो गाजल यसरी आँसुसँग बगेको मिलेन।
राम्रो राम्रो।
म त्यस्तो अभिनेता जसले रोएको मिल्यो हाँसेको मिलेन। झुक्किएर यहाँ अलकापुरीमा आइपुगेछु, सब कुबेरहरू भेटेँ। यो शेर सुन्नुहोला। झुक्किएर यहाँ अलकापुरीमा आइपुगेछु, सब कुबेरहरू भेटेँ। झुक्किएर यहाँ अलकापुरीमा आइपुगेछु, सब कुबेरहरू भेटेँ। हातमा कनिका बोकेर वर्षौँ भो सुदामा खोजेको मिलेन। म त्यस्तो अभिनेता जसले रोएको मिल्यो हाँसेको मिलेन। अन्तिम शेर, म दुखी भएँ भाग्यमानी भइन भनेर होइन मेरो चित्त दुखेको। यो शेर सुन्नुहोला। म दुखी भएँ भाग्यमानी भइन भनेर होइन मेरो चित्त दुखेको। म दुखी भएँ भाग्यमानी भइन भनेर होइन मेरो चित्त दुखेको। मेरो गुनासो त यो हो कि यहाँ आमाले पनि भनेको मिलेन। यो शेर सुन्नुहोला, म फेरि एकचोटि दोहोऱ्याउँछु। म दुखी भएँ भाग्यमानी भइन भनेर होइन मेरो चित्त दुखेको। मेरो गुनासो त यो हो कि यहाँ आमाले पनि भनेको मिलेन। मलाई थाहा छ मेरो अभिनयमा के को तादात्म्यता के को मिलेन। म त्यस्तो अभिनेता जसले रोएको मिल्यो हाँसेको।
राम्रो राम्रो।
राम्रो।
मेरो अर्को गजल,
गजल जाओस्। राम्रो गुरु।
म अनुमान गर्छु यो महँगीमा, म अनुमान गर्छु यो महँगीमा कसले कतिले जहाज डुबायो होलान्। म अनुमान गर्छु यो महँगीमा कतिले जहाज डुबायो होलान्।
फेरि भन्नुहोस् त।
म अनुमान गर्छु यो महँगीमा कतिले जहाज डुबाएका होलान्। म अनुमान गर्छु यो महँगीमा कतिले जहाज डुबाएका होलान्। झन् झन् मभन्दा गरिबहरूले त कसरी गुजारा चलाएका
आहा।
होलान्। यो मतलब सुन्नुहोला। म अनुमान गर्छु यो महँगीमा कतिले जहाज डुबाएका होलान्। झन् मभन्दा त गरिबहरूले कसरी गुजारा चलाएका होलान्। म जसरी मुस्कुराउँछु यी दुई आँखाहरू छोपेर यस्तो लाग्दछ।
म जसरी मुस्कुराउँछु दुई आँखाहरू छोपेर यस्तो लाग्दछ, म जसरी मुस्कुराउँछु दुई आँखाहरू छोपेर यस्तो लाग्दछ, यार दुनियाँमा कति मान्छे म जसरी मुस्कुराएका होलान्।
आहा, आहा, मिठो मिठो।
सुन्दर सुन्दर शेर गुरु, सुन्दर सुन्दर
झन् मभन्दा गरिबहरूले त कसरी गुजारा चलाएका होलान्।
सुन्दर शेर।
ओ नियति मलाई अझै दुखी बनाइदे, मलाई अझै कुरूप बनाइदेन। ओ नियति मलाई अझै दुखी बनाइदे, मलाई अझै कुरूप बनाइदे। ओ नियति मलाई अझै दुखी बनाइदे, मलाई अझै कुरूप बनाइदे। ओ नियति मलाई अझै दुखी बनाइदे, मलाई अझै कुरूप बनाइदे। कमसेकम हजार शत्रुले त मेरो अनुहार हेरेर रमाएका होलान्।
राम्रो राम्रो राम्रो
झन् मभन्दा गरिबहरूले त कसरी गुजारा चलाएका होलान्। यो अन्तिम शेर सुन्नुहोस्। रातभरि पानी परोस् भन्छन् मलाई झरी बहुत मनपर्छ भन्नेहरूले।
अँ, उम्,
रातभरि पानी परोस् भन्छन् मलाई झरी बहुत मनपर्छ भन्नेहरूले। रातभरि पानी परोस् भन्छन् मलाई झरी बहुत मनपर्छ भन्नेहरूले। के तिनीहरूले आफ्नो घर मजबुत स्थानमा बनाएका होला?
अँ,
राम्रो शेर गुरु,
के तिनीहरूले आफ्नो घर मजबुत स्थानमा बनाएका होलान्?
नयाँ नयाँ
अनुमान गर्छु म यो महँगीमा कतिले जहाज डुबाएका होलान्। झन् म भन्दा गरिबहरूले त कसरी गुजारा चलाए।
सुन्दर सुन्दर शेरहरू गुरु,
मिठो।
मेरो अन्तिम गजल यो झापा महफिल, झापा विशेष महफिलको मेरो आजको अन्तिम गजल र म यो एउटा गजल चाहिँ तपाईँहरूलाई पुरानै गजल वाचन गरिदिन्छु। धेरै मान्छेहरूले, धेरै साथीभाइहरूले यो गजल पनि भनिदिनुहोस् है भनेका छन्। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ।
आहा,
राम्रो गजल छ यार, राम्रो गजल।
होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराओ, मुस्कान पनि अग्लो हुन्छ।
उहुँ,
होचो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराओ, मुस्कान पनि अग्लो हुन्छ। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्।
अँ,
खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। अमेरिका जानेको त उडान पनि अग्लो हुन्छ।
क्या बात, क्या बात, क्या बात, क्या सुन्दर शेर। फेरि यसलाई बताउनुहोस् त गुरु, फेरि बोल्नुहोस् त यो शेरलाई।
उम्,
खाडी जानेहरू जहाज नअग्लिँदै पुगिहाल्छन्। अमेरिका जानेको त उडान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराओ, मुस्कान पनि अग्लो हुन्छ। जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ।
उम्,
जसलाई पायो त्यसलाई
जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ। सरकार जसलाई पायो त्यसलाई शहीद बनाएर नराखिदेऊ।
उम्,
महान शहीदहरू बस्ने स्थान पनि अग्लो
आहा,
सुन्दर,
दामी दामी।
हुन्छ। दुःख लुकाई मुस्कुराओ, मुस्कान पनि अग्लो हुन्छ। हामी दुःख पाएकालाई के उकालो के ओह्रालो।
उम्,
हामी दुःख पाएकालाई के उकालो के ओह्रालो। हामी दुःख पाएकालाई के उकालो के ओह्रालो। सुख पाएकाहरूलाई पो मैदान पनि अग्लो हुन्छ।
उम्,
दुःख लुकाई मुस्कुराओ, मुस्कान पनि अग्लो हुन्छ। यो शेर सुन्नुहोस्, यो अन्तिम शेर हो। हामीले पो त घरभित्रै निहुरेर हिँड्नुपर्ने,
अँ,
हामीले पो त घरभित्रै निहुरिएर हिँड्नुपर्ने, हामीले पो त घरभित्रै निहुरिएर हिँड्नुपर्ने। पैसावालाहरूको त चिहान पनि अग्लो हुन्छ।
वाह, कस्तो मनपर्छ दाजु यो शेर।
उम्,
क्या गजब,
हामीले पो त घरभित्रै निहुरिएर हिँड्नुपर्ने, पैसावालाहरूको त चिहान पनि अग्लो हुन्छ।
मिठो।
हो, त्यो झुप्रोभित्र बस्ने इन्सान पनि अग्लो हुन्छ। दुःख लुकाई मुस्कुराओ, मुस्कान पनि अग्लो हुन्छ।
क्या बात गुरु, क्या बात, क्या सुन्दर शेरहरू गुरु।
दामी।
राम्रो। कृष्ण गुरु तपाईँतिर आएँ म अन्तिम चरणमा तिनवटा गजल।
हजुर, हस् हस् हस्। यो बसाइको झापा विशेष महफिलको अन्तिम चरणको तीनवटा गजल मध्ये पहिलो गजल म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। तिर आउँदा सँगै गुलाब लिएर आउँदैन, तिर आउँदा सँगै गुलाब लिएर आउँदैन, जस्तो आँधी तुफान निहुरिएर आउँदैन।
तिर आउँदा सँगै गुलाब लिएर आउँदैन, जस्तो आँधी तुफान निहुरिएर आउँदैन। मोती टिप्न ज्यानै फाल, माछा टिप्न बल्छी फाल। मोती टिप्न ज्यानै फाल, माछा टिप्न बल्छी फाल, धागो खसाल्दैमा केही उनिएर आउँदैन,
गजब।
राम्रो
जस्तो आँधी तुफान निहुरिएर आउँदैन।
राम्रो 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 राम्रो
पुलिस आए वकिल आए मै दुखीलाई भेट्न, पुलिस आए वकिल आए मै दुखीलाई भेट्न, धन्न काल दोस्रो पल्ट सम्झिएर आउँदैन।
गजब।
गजब गजब।
राम्रो
पुलिस आए वकिल आए मै दुखीलाई भेट्न, धन्न काल दोस्रो पल्ट सम्झिएर आउँदैन। अन्तिम शेर गजलको। बा पनि रुन्छन् दुःखमा,
ओहो,
आमा पनि रुन्छन्। बा पनि रुन्छन् दुःखमा, आमा पनि रुन्छन्, यति न हो बाको आँसु देखिएर आउँदैन।
शेर त वाह वाह वाह।
सुन्दर शेर
बा पनि रुन्छन् दुःखमा, आमा पनि रुन्छन्, यति न हो बाको आँसु देखिएर आउँदैन।
हे
तिर आउँदा सँगै गुलाब लिएर आउँदैन, जस्तो आँधी तुफान निहुरिएर आउँदैन। धन्यवाद।
शेर गुरु, राम्रो शेर, राम्रो शेर गुरु,
अब अर्को गजल।
सिरदास गुरु, गजल दास
हुन त आफ्ना सम्पूर्ण सृजनाहरू आफूलाई प्रिय लाग्छन्, कुनै कुनै यस्ता सृजनाहरू हुन्छन् जो चाहिँ अरूलाई नछुन पनि सक्छ तर आफूलाई प्रिय लाग्छन्। त्यो मध्येको त्यस्तै एउटा म सृजना, एउटा गजल यहाँ समक्ष प्रस्तुत गर्दैछु जुन चाहिँ मलाई अत्यन्तै प्रिय लाग्छ।
दास गुरु।
यादहरू सङ्गालेर रम्ने बानी मलाई छ, यादहरू सङ्गालेर रम्ने बानी मलाई छ, यो छातीमा कुल्चिएर जानेलाई बधाई छ। यादहरू सङ्गालेर रम्ने बानी मलाई छ, यो छातीमा कुल्चिएर जानेलाई बधाई छ। तिमी मेरी नभएर ठिकै भएछ सम्झिन्छु, तिमी मेरी नभएर ठिकै भएछ सम्झिन्छु, कि मैले भन्न पाएँ कोही त मेरो पराई छ।
राम्रो।
राम्रो शेर, राम्रो।
तिमी मेरी नभएर ठिकै भएछ सम्झिन्छु, कि मैले भन्न पाएँ कोही त मेरो पराई छ, यो छातीमा कुल्चिएर जानेलाई बधाई छ। गहिराई छ दुःखको भन्छन् कायरहरू, कायरहरू। गहिराई छ दुःखको भन्छन् कायरहरू, छिचोले पछि दुःखको पीडाको नि उचाइ छ।
आहा,
राम्रो राम्रो, क्या बात, राम्रो शेर,
यादहरू सङ्गालेर रम्ने बानी मलाई छ।
बहुत राम्रो।
क्या खुब शेर हो यार यो यार।
गहिराई छ दुःखको भन्छन् कायरहरू, छिचोले पछि दुःखको पीडाको नि उचाइ छ। स्थायी छ जागिर मेरो भनेर के खुसी हुनु, स्थायी छ जागिर मेरो भनेर के खुसी हुनु, साला यो हाम्रो अमूल्य जीवन त अस्थायी छ। यादहरू सङ्गालेर रम्ने बानी मलाई छ, यो छातीमा कुल्चिएर जानेलाई बधाई छ, छिचोले पछि दुःखको पीडाको नि उचाइ छ। धन्यवाद।
सुन्दर सुन्दर।
यो बसाइको अन्तिम गजल म प्रस्तुत गर्दैछु।
जास गुरु, जास जास जास।
छानो चुहिनुको कारण थाहा भयो बच्चालाई एक दिन, छानो चुहिनुको कारण थाहा भयो बच्चालाई एक दिन, र आँसुले सोच्यो विश्राम दिन्छु आँखालाई एक दिन।
उहुँ,
राम्रो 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 गुरु, उठान
छानो चुहिनुको कारण थाहा भयो बच्चालाई एक दिन, र आँसुले सोच्यो विश्राम दिन्छु आँखालाई एक दिन। धन्यवाद छ गरिबी, म आभारी छु यस कारण।
आहा,
धन्यवाद छ गरिबी, म आभारी छु यस कारण, ओछ्यानबाटै देख्न पाए तारालाई एक दिन।
आहा,
दामी दामी।
धन्यवाद छ गरिबी, म आभारी छु यस कारण, ओछ्यानबाटै देख्न पाए तारालाई एक दिन। र आँसुले सोच्यो विश्राम दिन्छु आँखालाई एक दिन। आफू सुरक्षित हुनुको महत्त्व बुझ्नेछ जब, आफू सुरक्षित हुनुको महत्त्व बुझ्नेछ जब, फुलले फुल चढाउनेछ काँडालाई एक दिन।
राम्रो।
राम्रो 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 राम्रो, क्या राम्रो, क्या बात यार, वाह वाह वाह, सुन्दर,
आफू सुरक्षित हुनुको महत्त्व बुझ्नेछ जब, आफू सुरक्षित हुनुको महत्त्व बुझ्नेछ जब, फुलले फुल चढाउनेछ काँडालाई एक दिन।
क्या बात, क्या बात, क्या बात।
छानो चुहिनुको कारण थाहा भयो बच्चालाई एक दिन। गजलको अन्तिम शेरमा छु। गोडा मिच्दा मिच्दै रोकिए यी अभागी हात हेरी, गोडा मिच्दा मिच्दै रोकिए यी अभागी हात हेरी, कि यिनै हातले बालाई आगो दिनु छ एक दिन। गोडा मिच्दा मिच्दै रोकिए यी अभागी हात हेरी, कि यिनै हातले आगो दिनु छ बालाई एक दिन। छानो चोहिनुको कारण थाहा भयो बच्चालाई एक दिन, र आँसुले सोच्यो विश्राम दिन्छु आँखालाई एक दिन। फुलले फुल चढाउनेछ काँडालाई एक दिन। हस्त नमस्कार।
राम्रो राम्रो।
सुन्दर शालीन शेरहरू गुरु, धेरै धेरै धन्यवाद छ। कल्पनाजी, म तपाईँकोमा आएँ अब तिनवटा गजल अन्तिम चरणमा।
अन्तिम चरणमा आइपुगिहाल्यौँ है।
आइपुगिसक्यो तिनवटा,
अन्तिमै हो, अन्तिमै हो र।
अझै सुनाउने हो र?
अन्तिम चरण हो यो, छिटो आइसक्यो।
ल म सुरु गर्छु है त अन्तिम चरणको पहिलो गजल।
जाओस्।
निको निको हुने आशमा छ बिमार पनि, निको हुने आशमा छ बिमार पनि, यहाँ गाह्रो हुन्छ, यहाँ गाह्रो हुन्छ मृत्युको इन्तजार पनि।
फेरि भन्नुहोस् त, यो फेरि भन्नुहोस् त।
निको हुने आशमा छ बिमार पनि, यहाँ गाह्रो हुन्छ मृत्युको इन्तजार पनि। ढाँट्छ ढाँट्छ केवल ढाँटिरहन्छ, ढाँट्छ केवल मलाई ढाँटिरहन्छ, मेरो मान्छे जस्तै छ यो सरकार पनि।
कडा कडा।
राम्रो, कडा, राम्रो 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 कल्पनाजी यो।
धन्यवाद। म अर्को तेस्रो शेर वाचन गर्छु है त। तेस्रो शेर है त। जान्नु छ लोकेन्द्र दाई सुन्दै हुनुहुन्छ नि?
हजुर हजुर, सुन्दैछु।
जान्नु छ तिम्रो वचनमा के मिसिएको छ, जान्नु छ तिम्रो वचनमा के मिसिएको छ, यति घातक हुँदैन खुकुरीको प्रहार पनि।
है है।
राम्रो
निको हुने आशमा छ त्यो बिमार पनि, निको हुने आशमा छ त्यो बिमार पनि। अन्तिम शेर वाचन गर्छु म। फुल जस्तै मान्छेहरू, फुल जस्तै मान्छेहरू फुल बेचेर बस्छन्, फुल जस्तै मान्छेहरू फुल
फेरि भन्नुहोस्।
फुल बेचेर बस्छन्, दामी।
बेचेर
राम्रो
पापी पेटको सवाल हो त्यही सार पनि।
राम्रो
राम्रो।
निको हुने आशमा छ त्यो बिमार पनि, यहाँ गाह्रो हुन्छ मृत्युको इन्तजार पनि।
राम्रो।
राम्रा शेरहरू।
अब अर्को गजल सुनाउँछु है म, दोस्रो गजल।
हुन्छ।
जाओस् जाओस् जाओस्।
तिमीसँग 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 यसै गरी आँखा जुदाउन पाइयोस्, तिमीसँग यसै गरी आँखा जुदाउन पाइयोस्, हुन्छौ पानी कि खरानी मुस्कुराउन पाइयोस्।
यस,
भलै भलै बाँचेर नहिँड्ला तर आँखा खोल्छ जरुर, भलै बाँचेर नहिँड्ला तर आँखा खोल्छ जरुर, बस मुर्दालाई प्यारले सुमसुम्याउन पाइयोस्।
राम्रो राम्रो राम्रो।
तिमीसँग यसै गरी आँखा जुदाउन पाइयोस्। मृत्युले एकपटक मार्छ, मृत्युले एकपटक मार्छ, प्रेमले पटक पटक मार्छ। मृत्युले एकपटक मार्छ, प्रेमले पटक पटक मार्छ। अब मायाको विरुद्धमा मुद्दा चलाउन पाइयोस्।
सही हो यो गजब।
तिमीसँग यसै गरी आँखा जुदाउन पाइयोस्। धनी प्रेमीले बढीमा औँठी देला आफ्नी प्रेयसीलाई, धनी प्रेमीले बढीमा औँठी देला आफ्नी प्रेयसीलाई, गरिब मन सोच्दो हो ताजमहल बनाउन पाइयोस्।
राम्रो।
राम्रो
अन्तिम शेर। सरकार सरकार तैँले भने जति कर तिर्छु म पर्खिन, सरकार तैँले भने जति कर तिर्छु म पर्खिन, लोग्ने स्वास्नी एउटै घरमा निदाउन पाइयोस्। तिमीसँग यसै गरी आँखा जुदाउन पाइयोस्, कि हुन्छौ पानी कि करानी मुस्कुराउन पाइयोस्। अन्तिम बसाइको अन्तिम गजल वाचन गर्छु म।
अन्तिम
3 शेरको छ यो। जित पनि हार पनि स्वीकार हजुरसँग, जित पनि हार पनि स्वीकार हजुरसँग, मर्नु परे मर्न पनि तयार हजुरसँग। इतिहास र युद्ध दुवै जितेको छ, इतिहास र युद्ध दुवै जितेको छ, कसरी हार्छ हेरौँ तरबार हजुरसँग।
राम्रो
अन्तिम शेर। नदी जस्तै निरन्तर बगिरहन पाऊँ, नदी जस्तै निरन्तर बगिरहन पाऊँ, मलाई हुनु छैन किनार हजुरसँग।
राम्रो।
जित पनि हार पनि स्वीकार हजुरसँग, मर्नु परे मर्न पनि तयार हजुरसँग। हवस्, धन्यवाद।
मैफिलको दशौं श्रृङ्खला जेठ 8 गते बिहिबार बस्नेछ। बिहिबारको श्रृङ्खलामा हामी सिन्धुलीबाट वरुण लामिछाने, दाङबाट हिमाल ओली र मकवानपुरबाट ठाकुर चुरेलाई सुन्नेछौँ। यतिन्जेल हामीलाई सुनेर हेरेर साथ दिनुहुने सम्पूर्ण प्रियजनहरूमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। प्रिय गजलकारहरू, लोकेन्द्र बन्जारा गुरु, तपाईँप्रति म हार्दिक आभार व्यक्त गर्दछु। गुरु, हार्दिक आभार तपाईँप्रति।
तपाईँहरूलाई पनि हार्दिक धन्यवाद यो अवसरको लागि गुरु।
कृष्ण काश्यप गुरु, म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद, नमस्कार। मलाई पनि यो अवसर दिनुभएकोमा तपाईँ लगायत सेतो पर्दा टिम र महफिल हेरेर साथ दिनुहुने सम्पूर्ण गजल मनहरूलाई नमस्कार।
कल्पनाजी, म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
मेरो पनि हार्दिक आभार, यतिन्जेल हेरेर बसिदिनु भयो उहाँहरूलाई झन् धेरै धन्यवाद।
यो सँगसँगै महफिलको नौ श्रृङ्खलाबाट म तपाईँहरूसँग बिदा माग्छु। नमस्कार,